Everyone, welcome my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ नि आशाको साथ, अनि म पनि एकदमै सन्चै आरामै छु। आजको नयाँ भ्लगमा तपाईँहरूलाई मैले स्वागत गरिसकेको छु। अनि अहिले चाहिँ हाम्रोतिर मकै भाँच्ने समय भएको छ, त्यही भएर हाम्रोतिर चाहिँ मकै आज चाहिँ हाम्रोमा मकै भाँच्दैछ, खेतला पनि छ यहाँ, मकै बोकेको बोकेको छ धमाधम। हाम्रो चाहिँ चिया खाने बेला पनि भइसकेको छ। अनि म चाहिँ घरमा सबै काम सकेर यहाँ जाँदैछु चिया, अनि यो खुर्मी चाहिँ यहाँ काँक्रा टिप्नुलाई लाँदैछु। अनि बोक्नेले बोकेको बोकेकै, भाँच्ने भाँचेको भाँचेको, दुईजना काका र भाइ हुनुहुन्छ खेतला। म चाहिँ यहाँ पहिला अब काँक्रा टिप्छु अनि मात्रै जान्छु। यो चिया लगेर जाँदैछ एउटाले चाहिँ, म चाहिँ पहिला यहाँ काँक्रा टिप्छु। काँक्राको झ्याङ देख्न सक्नुहुनेछ यहाँनिर। अहिले चाहिँ हाम्रो तल्लो बारी मकै भाँच्दैछ, माथिल्लो बारी चाहिँ अलिक बेला भएको छैन। अनि म चाहिँ अब यहाँ काँक्रा टिपेर लानेछु। आज चाहिँ धन्नै घाम त्यस्तो साह्रो लागेको छैन कि, नत्र भने नि बेला बेला त कस्तो कालो निकाल्छ मेरो फोनले त, कस्तो घाम लागेको। अनि अब कस्तो घाम 2-3 दिन भयो नि त घाम लागेको, 3-4 दिन निकै दिन भइसक्यो। अनि हिजोदेखि पानी अलिअलि आउँदैछ। आज चाहिँ कसो गर्छ कुनि, अब मकै चाहिँ भाँच्न सक्नु आँटेको छ, थोरै छ नि त, त्यो भएर तल्लो बारीमा चाहिँ। अनि अलिक हुन्थ्यो पनि होला, फेरि कस्तो भयो नि यो सालको असिनाले गर्दाखेरि। अनि हाम्रो चाहिँ हाइब्रिड मकै हो नि त, सानो सानो होचो होचो छ, परसम्म त्यो मकैको झ्याङ यसरी लर्काएर परसम्म गएर भाँच्नु पर्दैन क्या, त्यहीँ बुडाङ बुडुङ भाँच्दाखेरि भन्छ। अनि तिनजना पुगेको भयो, एकजना काका चाहिँ भाँचेको भाँचेको हुनुहुन्छ। अनि म पनि जाँदैछु अब चाहिँ काँक्रा र चिया लगेर, बहिनी चाहिँ गइसक्यो चिया लगेर, म काँक्रा लगेर जानेछु। अनि त्यहाँनिर एकछिन काकालाई सघाउने छु। काँक्रा। गर्मीमा सबैजना चिया यहाँ खाँदै हुनुहुन्छ, काँक्रा अनि चिया पनि छ नि त यहाँ, दुध चिया। यो चाहिँ काँक्रा। हामी चिया सिया खाइसकेर यहाँनिर मकै भाँच्नु म चाहिँ हिँडिसकेको छु। अब अलिकति मकै भाँचेको यसो भिडियो गर्नु पऱ्यो भनेर यहाँनिर मेरो स्टुडेन्ट साथीहरू, म अलिक पर गएर चाहिँ यो गर्नु पऱ्यो।
कोदो गोडेर मात्रै भाँचे हुन्छ होला भनेको।
फेरि कोदो गोड्ने कुरा पो भयो। काकी त फेरि मकै भाँचेर मात्रै कोदो गोड्ने भनेको फेरि। अलैँची चाहिँ सोरी आउने कि नसोर्ने काका?
म 16 र 17मा सोरी आउँछु।
ए, चिप्ली पारा?
यता चाहिँ एकताल
ए, चिप्ली पारा हाम्रो पनि सोरी आउँछ भनेको गयो कि के भयो?
यो एकतालको खाँडो पनि भयो नि, त्यो झुकझुक भएर छैन।
मकै निकाल्दैछु निकाल्नु।
घाँसै काटेको त्यति नै क्या। म सोहोरले चारो दिएको जाँड अलिकति पकाउँछु भरे नल भन्दैछ। यता घाँस काटेर जाँदा साह्रो। ऊ परदेखि छ ल यो लाइनै। आज सनाले पनि खेताला भन्दै थियो, मैले चाहिँ सक्दिनँ भनेर नगएको। यता मकै चाहिँ भाँचिनु पऱ्यो भनेर यता मनिषासँग बोलेको थिएँ नि। म त त्यहाँ तिमीलाई चारो पकाउनुको भोला आज दिउँसो बसेर भनेको त खोइ त।
गयो बिराम हुनु जतिको साह्रो के होइन नि हौ। के सोचेको हुन्छ फ्याट्ट बिराम हुन्छ। अरे अरे ल लाग्छ है। ठुलो गरा फाइनल भयो।
कसले जित्यो? कसले जित्यो भने होइन।
जित्नु त हामीले जित्दैछौँ नि, भाँच्दैछौँ भाँचेर।
भरि त
निङ्ग्रोहरू कस्तो राम्रो पलाएको छ त्यहाँ।
भरियो त।
अँ दह्रो भरियो,
डर।
मजाले भरियो। सुलुलुलु ठुलो गरा फाइनल भयो हाम्रो मकै भाँचेर। अनि के गर्छ यो? हिँड् हिँड।
कोदो पनि मजाले।
कोदो यसरी लटपट्यो, केही छैन। हिँड्न। आया भरेन।
भरेन है, आधी दिएको मात्रै मात्र आधी।
ठिकै छ, अब माथिल्ला गरामा भरिन्छ नि। अब त्यो एउटा गरा छ है, सकियो हाम्रो चाहिँ मकै भाँचेर। तल्लो बारी चाहिँ है फेरि सबै त छैन। माथिल्ला गरामा भचाइ भचाइ तपाईँहरू आउनु होला। भेटो
क्या मस्त बेकार जिन्दगी।
इही गर अघि जस्तो त्यो उयोले जस्तो सिस्नुले अघि भेटिहालेछ नि यहाँनिर। हेर यसो केटाकेटीले दह्रो पेलेछ हुनु नि यहाँनिर। बिर्स्यो होला नि
यहाँ लगाइदियो त मेरो तल।
अघि सिस्नुले पोलेर बिचराको त्यहाँ हुनु हार भइरहेछ।
साह्रो
ए ए ए
आस्ते आस्ते
बिस्तारिक रूपमा
बिस्तारै एकदम।
भाँचेर आउनुहोस् है तपाईँहरू।
अब यति एउटा गरा रहेको छ। मकै चाहिँ यति भँचिसकेको छु, अब सक्नु लागेको। ल अहिले चाहिँ म घर पुगेर अनि त्यस पछाडि यहाँ फेरि खोर्सानी बारीमा आइसकेको छु खोर्सानी टिप्नको लागि। यहाँनिर खोर्सानी चाहिँ मस्त तरिकाले फलेको छ हाम्रोमा। यो रातो रातो खोर्सानी मजाले पाकिरहेको छ, यस्तो मजाले पाकेको छ यो खोर्सानी। यहाँ टिप्नु नभ्याएर यी कुही पनि सकेछ। घाम पानी घाम पानी भइरहेछ नि त मौसम, त्यो भएर म चाहिँ यहाँ खोर्सानी टिप्न आइसकेको छु। यहाँनिर चाहिँ खोर्सानी यस्तो मजाले फलेको छ हाम्रोमा चाहिँ साथीहरू। अहिले भने चाहिँ म यहाँनिर खोर्सानी धमाधम टिपिरहेको छु। फेरि पुरै पाकेछ क्या सबै, अनि यहाँ त टिप्नु नभ्याएर हो यो चाहिँ फल्नु चाहिँ यस्तो मजाले फलेको छ खोर्सानी। फेरि यो नि यो गाउँघरको खोर्सानी चाहिँ एकदम राम्रो हुन्छ क्या, लोकल। यस्तोले चाहिँ खासै असरहरू पनि गर्दैन, बजारे मधेसी खोर्सानी जस्तो असर गर्दैन, एकदमै राम्रो हुन्छ यो गाउँको खोर्सानी चाहिँ। यो चाहिँ लाम्चे खोर्सानी अनि डल्ले खोर्सानी यहाँ पर पाकिरहेको छ, मजाले पाकिरहेको छ खोर्सानीहरू चाहिँ। यो भित्रभित्र रातै रातै। यता मसिनो यो पुरानो बोटमा पनि मजाले फलेको रहेछ हौ, फेरि पाकेको रहेछ रे। यहाँ पनि यसो टिपिदिउँ न त, झर्नु आँटेको रहेछ यो सबै पाकेर यस्तो भइसकेको रहेछ साथीहरू। गाह्रो छ हौ यो गाउँघरमा कति धेरै काम हुन्छ नि त, अनि त्यो भएर खासै अब उयो गर्नै पाउँदैन। अनि यहाँ चाहिँ हाम्रो चाहिँ तिते करेला पनि छ, अनि तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर तिते करेला पनि फल्दै रहेछ। ए यसरी मजाले यहाँनिर चिचुलाहरू लागेको रहेछ, अनि यहाँनिर देख्न सक्नुहुनेछ फल्दै रहेछ। यहाँनिर देख्न सक्नुहुनेछ मजाले फलिरहेको छ तिते करेला पनि। ऊ त्यहाँ आउँदै पनि मजाले फलेको रहेछ। झ्याङ चाहिँ यत्रो छ तर फल्दै रहेछ। पोहोर पनि फलेको थियो अलिअलि तिते करेला चाहिँ। यो खोर्सानी त टिप्नु त एक दिनभरि लाग्ने रहेछ त हौ, अनि रातो जति सबै टिपेर ल्याउनु है भन्दै हुनुहुन्थ्यो मम्मीले, फेरि सबै टिपेर लानु पऱ्यो नि अब। यसरी देख्न सक्नुहुनेछ यस्तो मजाले फलेर खोर्सानी चाहिँ दह्रो पाकेको छ सबै। यस्तो मजाले यो खोर्सानीहरू मजाले पाकेको छ। झ्याङ चाहिँ सानो छ हेर्दाखेरि चाहिँ, तर खोर्सानी चाहिँ मजाले पाकेको छ चपचप भएर। यस्तोहरू यत्रो यत्रो छ झ्याङ चाहिँ। काँक्रा चाहिँ हाम्रो योचोटि चाहिँ बारीभरि छ है, यहाँ परतिर नि मजाले फलेको छ काँक्रा। म अहिले काँक्रा पनि टिपेर लानेछु अचारको लागि। साथीहरू मैले चाहिँ खोर्सानी टिपिसकेको छु, पाकेको जति सबै टिपिसकेँ। अनि यहाँनिर देख्न सक्नुहुनेछ लोकल धनियाँ लामो लामो छ, रातो रातो खोर्सानी। उयो टिप्न मैले नभेट्ने ठाउँमा छ काँक्रा, उयो आएर खाजा खाइ हुँदैछ यहाँनिर धमाधम।
चिया चाहिँ मान्छे छैन।
लु आउनु है काका।
भात मात्रै छ।
औ सानबी
मम्मी नखानु रे। काट्नु हौ। के हो किरा गुन्डा हो कि के हो?
मकै खोसेलै दह्रो हुँदैछ यहाँनिर।
डह्रो पनि छ, रुलो पनि छ।
यो जुत्ता बनाउने यता।
जुत्ता बन्द भएर जान्छ नि अब।
काट्नु
त्यसरी मजा गएको गएकै पछाडि पछाडि गर्दा हुन्छ।
अप्ठ्यारो लागेको फेरि मलाई त। अनि उता गोर्खा छ, चिया खान्छ, कहाँ चाहिँ गोर्खा फेरि।
मजा लागेको नि हो नि।
तल यस्तो हुन्थेन होला नि त।
उयसमै लगाएर पुरै
यहाँनिर अघि त झन् झन् ठोकेर झन्डै साह्रो पनि हुन्छ। जोगाउन लाग्यो।
बिहे गर्ने भनेर जिस्काउनु पर्यो अब त्यो बहिनीलाई।
गर्ने गर भने
चाँदीको ज्ञान त्यसलाई त्यो पहिला पालीहरूको रूपाहरू हेर्दाखेरि उयो केटीले चाहिँ धेरै लाग्छ बिहे गर्नुपर्छ भनिदिएछ अरे। अन्त नानी वरिपरि खेदेको खेदेको गरेर भने त तिमीहरू यहाँलाई घर नबिराएको मानेको।
साह्रो खेद्यो अरे रानी चाहिँ, अनि कराएर फेरि केही चलाउने नखेद भनेर।
होइन, सिधाहरूलाई त त्यसो भनेर भने
उँभो पनि जानु नदिने अरे, उँधो पनि जानु नदिने अरे, कतै जानु नदिने अरे, कि घुमेको घुमेको भने पक्रिनु खोज्छ अरे।
एउटा त्यो उयो निस्किनु लाउँदैन हौ।
त्यहाँ ट्युसन पढ्दाखेरि एउटा आउँछ लाटा लाटा नै, केटीहरूले जिस्काइदिन्छ, तिमी त कति ह्यान्डसम छौ गर्दै हाँस्थ्यो नि त्यो बेला। म त कस्तो डर लागेर भाग्दा भाग्दा गरेँ नि हौ।
यसो यसो गरिदिने त यस्तो चाहिँ कस्तो छ,
कहाँको?
माथि ताप्लेजुङमा छ परिपरिको।
जहिले कान्तिपुरमा आउँदैन त्यो ट्युसन पढाउनु गर्दै आउँछ।
सुर्जा खाइ।
केटीहरू देखाउँदा झन् मस्ती पो आउँछ त।
उता फर्केर त्यसो गर न साइली, उता पर ती पर क्या
म चाहिँ डर लागेर नि एक घन्टा त
भरे कन्डोको फोटो खिचिरहेको चाहिँ अस्ति माथि टमीको म मकै
एक जुन लाला पर्छ कस्तो आउँथ्यो नि।
रोपेको चाहिँ
खै ढोडमा फोन राखेको थिएँ,
के गरेर ठोकेको छु र फोटो पो खिचिरहेको।
बुवालाई चाहिँ एक चाक दिएर फोन चाहिँ एक चाक घुमाइदिइहालेछ। अनि उता झारपुरे बसेको रहेछ। भरे हेर्दा त हाँस्दा हाँस्दा यसो भिडियो हेर्दा त सुई सुई चल्दा यस्तो फ्याँक्क दिँदो रहेछ। अनि क्यामेरा पनि उता घुमाइदिँदो रहेछ।
जानु मान्छे
अनि
मलाई त यादै भएन।
ए बाबा
त्यो अनि उता उता कता कस्तो कस्तो फोटो अस्तिकोमा
भरे काकीले ठोकायो कि जस्तो लाग्यो भन्दै हेर्दा त।
डोको बोकेर ल्याएर चाहिँ कम्ती साह्रो पर्छ नि माथि तालामा, त्यहाँ भोटो पर्दा पर्दा हुन्छ, कता उता उता लानु हौ ठोकेर।
मेरो त ताला पनि दुखेको छैन हौ, कोदो पो पोखाइरहेको छु, कोदो कुट्नु त्यत्तिकै।
होचो नहोचो ताला पनि अनि अग्लो भएको डोको बोकेर तल घुँडा मारेर जानुपर्छ।
भित्र त्यो चाहिँ
अस्ति यहाँ टाउको ठोकेर रित्तो एकछिन।
फ्याँकेको मसाला आएको थियो, अनि गर्ने हाँस्यो भने फ्याँक्यो फ्याँक्यो भने अनि के फ्याँक्यो भनेर हेरेको त के गरेर अहिले लगेर फेरि हातमा बिरामी गरेको गरेर मुख लगाएको थियो, फेरि फ्याँकेको फ्याँक्यो है भने
के दिनु अब?
त्यो नानीको के भन्छ
निपल।
मुखमा लाग्ने।
आज ठुलो नानीले चाहिँ गऱ्यो भेट्नु।
सुई क्याम्प गयो लुङ्गीको
उयो तलै अस्ति उयोले
यत्रो मामुली साथी छ कि फटफट गर्छ सुई क्याम्प। मलाई नि एउटा झिकाइदिनु नि टोपी भनेको आउँछ होला अब भन्थ्यो आमै।
सजिलो नि त्यस्तो चाहिँ लुङ्गी यस्तो आउँदैन नि।
भनेको लगायो भने
सजिलो त्यो पटेल पनि परेन, पटेलको बाटो।
त्यो केटीले लगाएको काकीलाई नि हुन्छ, तर अलिक परेको पुग्दैन नहुँदो रहेछ नि मैले लगाएको।
अलिक
केटीलाई त घुमाउँदा त यता आइपुगिहाल्यो नि यहाँ। साइलीहरूलाई चाहिँ हुन्छ,
मेरोबाट बटाएर त ठिक्कै ठाउँमा राखिदिएको छ, ठिकै भएको थियो।
साइली मैलीहरूलाई
खै भिडियो।
म त लाइट।
आमा मलाई त अर्को जन्माएर कुरा नबनाउनु के को भनेर लेखिरहेको देख्दैछ त्यो बाबु दिवस गर्ने बाबाको एउटा छोरा थिएछ बिचरा। एउटा केटी त भर्खरको छ नि, एउटा बुढाले बुढो आउँछ नि, दिवस गर नि, गरेन। अर्को त्यो नानी चाहिँ घुमी घुमी नानी के अरे त्यस्तो लेखिरहेको। अर्को बस्ने बेलामा त्यत्रो नानी भइन्जेल बस्यो त्यो बुढासँग, अनि किन छोडेर जानु गयो पनि। त्यो बुढा बुढासँग गएको त त्यो उहिले उहिले काम गरेको कुराहरू निकालेर भिडियोमा त्यो उहिले केटाकेटीको मात्रै आउँछ नि। दाउरा काटेको निकाल्नु, दाउरा चिरेको तल बेरको दाउरा काटेको कि होइन, बर्खे दाउरा काटेको पर चिल्लेको घरमुनि के अरे अङ्गेरीको नटिपेर। ए अँ त नि आमा
भात त पकाउनु पर्दैन।
आमा मलाई उर्मिलाले मताइरहेको त्यहीँको दाउरा बोक्दा मर्ने गरी काटेको त्यो अङ्गेरीको दाउरा बोक्नु कम्ती पऱ्यो भने आमा गरौँ नगरौँ त्यो अङ्गेरी र कटी थोरै भाइको पनि गोलो हुने अनि के अरे अर्को काकल त्यो त्यहाँ उ त्यो लाटा लाटी नि हामी चाहिँ उहिले चाहिँ भेडा झन्डै मारेको, भेडा खोलेर मारेको छैन नि साथी झन्डैको मरो त। फेरि अनि त्यो किल्ला उखालेर त्यो तल लाएर गर्दा पनि त हुन्छ नि, झुन्ड्याउने भयो वाक्की वा गरेर भेडा त गयो। हाम्रो अस्ति लाउँदाखेरि यता यता उचाल्दै म भित्रबाट तान्छु भन्यो हो मनिषालाई मैले झन्डै मारेको छु, मार्दा अनि फेरि सिरेको नि भेडा त गयो त गयो। अन्त बाख्रा जस्तो नहुँदो नि त, त्यहाँ गएर न यहाँ गएर अलस तलस भइगयो। बिहाउने थियो नि त्यो बेला त झन्डै उचालेको उचालेको भेडा तल तल भइगयो। भरे छोडिदियो नि भुइँमा लात्तै छोरी राम्रो त छोडिदियो मारेको खोइ। तल किल्ला उखालेको भए त अनि मनिषालाई बोलाएर कति राम्रो छ बिदा पुग्ने सारेको लगाएको झन्डै भेडा झन्डै कति हजार भएको त्यतिखेर त सक्छ नि अहिले पनि त्यति बेला पैसा त्यही बेला होला नि मैले। अँ, त्यहाँ यस्तै बेला होला बिहा। पानी परिरहेको ठिक छ नि, त्यो उमेर भाइ घरमा तर्साउँथ्यो र केटीहरूलाई बोलाउँदा लु तर्साउने र नचाहिँ टिकटिके फोन बजाएर सानो यतै काकाको ढङ्गले भित्र टोपी पनि रहेछ लाएर चाहिँ उफ्रेको तर्सा हुन्छ तर्सा नाचेको नाचेको के भएर टाढो तर्साउँछ पहिला दिउँसै पठाइदेऊ न भनेर नितर खाइदिएको।
एकदिन चाहिँ
ए पोहोर खान चाहिँ सकेको थिएन नि त, अनि चालु गरेर अनि त्यो त त्यही घरको उ भएर बोलेको बाजे भर्खर भर्खर के के सामानहरू उ भएको आज भोलि फेरि तर्साको चाल पाउँछु। अस्ति एक दिन तर्साएँ बाजालीमा दैलै खोलेर गयो। त्यस्तो केही छैन, पानी गएको पनि छैन। नभए त्यो खोमा के अरे पानीमाथि ओह्राएर पुरा मान्छे कुदेको। हाम्रोमा त फेरि हामी यहाँ कुदेर आयौँ, तर्साको कुदेन भन्ने पनि एकचोटि कुदेर अनि बाजेलाई मैले म मात्रै सुतेको बेलामा त बाजेलाई मान्छे कुदे कुदै गर्दा को आएर कुद्छ हेर्नु जाउँ कि भन्यो भनेको, नजाऊ त्यता खोमे खोमे भने अगाडिबाट अड्छ बाइकले। त्यो गरेर घरमा ताला खर्काउँछ पनि गऱ्यो भने चाहिँ तुरुङ तुरुङ गर्छ नि त। त्यसो गऱ्यो भने चाहिँ ल्यायो भन्छ। अनि खसो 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 गरेर चाहिँ त्यो बाजे चाहिँ खस्ने चालमा चाहिँ सबै उकाएर लगेको ल। खसो खसो गरेर चाहिँ खुट्टा मिचेर गयो भन्छ। अनि चाहिँ सबै लान्छ भन्छ। के लगेर लानु पनि किन्नु केही पनि ल्याउँदा त गुरुङ गुरुङ गर्छ, ल्याएर भोग्छ भन्छ। चोरेर लगेको त्यो बाजे चाहिँ खस्ने चालमा त सबै लगेको बाजे। त्यो गुरुङ गुरुङ गरेको पनि चापाने के गर्छ चापाने माथि त्यत्रो सुत्ता छ नि। मलाई तर्साउँछ। त्यसरी तर्साउँछ तर्साएको किन यसरी आफै डर लाग्छ। ढोका उकेर उकेर शिशिर पर। अनि लग्यो नि। अझै कुन दिनदेखि मैले खसी कान अब अनि अर्को खसी कान काटेर भित्र पुरै लाग्छ नि, झन् लाग्यो। देख्यो चामा कुन दिनदेखि यो खसीको टाउको देखेँ कान पनि कान छोडिदिन्छु। कति बज्दैछ आज? खै फोनमा हेर्नु, अनि कहाँबाट हेर्नु? ए भात बस्छ।
बेलुकाको खाना खाए पछाडि हामी चाहिँ यहाँनिर सबैजना भेला भएर मकै खोसेल्दैछौँ। मकै पनि यति छ। यता हाम्रो दाजुभाइहरू चिया खाने बेलामा आएको छ भन्नु नि।
जनसङ्ख्या त चिया खाने बेला आइपुगेको छ, पन्चाएर खाने बेलामा।
अन्त नि यता चाहिँ जुत्ता पार्दै हुनुहुन्छ। अब सिसी त कालो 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 भनेको त कालो पो भन्नु नि।
रिल्समा आएको आएकै गर्नु पर्यो, पछि कसको लाइक गरौँ कसको लाइक नगरौँ हुन्छ होइन। बिहान बिहानै गुड मर्निङ भनेर 50 जनाको फोटो आउँछ।
अहिले त नुहाउने नुहाउने मान्छेको पो आउनु थाल्दैछ होइन, त्यही भएर म त लाउनु छोडेको।
अँ साह्रो नि।